संस्कृति बचाउँ, आफ्नो पहिचान जोगाउँ। नमस्कार दर्शकवृन्द, हिन्दू धर्म तथा सांस्कृतिक संगठनद्वारा सञ्चालित एक मासिक विशेष धार्मिक कार्यक्रम भक्ति संगालोको छैटौँ श्रृङ्खलालाई लिएर म कार्यक्रम प्रस्तोता योगी लुइटेल उपस्थित भइसकेको छु। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
धर्म संस्कृति हो हाम्रो सम्पत्ति पहिचानको, धर्म संस्कृति हो हाम्रो सम्पत्ति पहिचानको, हिँडिरहनेछौँ हामी, हिँडिरहने हौ यात्री भक्ति मार्गको, हौ यात्री भक्ति मार्गको। वेद उपनिषद गीता बाटो देखाउँछन् सबै, जोगाउँ बचाउँ हामी मिलिजुली सबै सबै, सागर भएर चल्नु छ थोपा बनेर शक्तिको एउटा प्रयास हो हाम्रो। आयो सङ्गालो भक्तिको, आहा भक्ति सङ्गालो, आहा भक्ति सङ्गालो, आहा भक्ति सङ्गालो, आहा भक्ति सङ्गालो।
दर्शकवृन्द, हिन्दू धर्म तथा संस्कृतिको संरक्षण साथै उत्थान गर्ने उद्देश्यले सुरु गरिएको एक मासिक विशेष धार्मिक कार्यक्रम हो भक्ति संगालो। यस कार्यक्रमद्वारा प्रत्येक महिनाभित्र पर्ने विशेष धार्मिक चाडपर्वहरूको जानकारी र महत्त्वबारे स्पष्ट पार्दै सामाजिक रूपमा धार्मिक जनचेतना एवं भावी सन्ततिलाई आफ्नो धर्म साथै संस्कार सम्बन्धी ज्ञान प्रदान गर्ने हिन्दू धर्म तथा सांस्कृतिक संगठनको उद्देश्य रहेको छ। यस भक्ति संगालो कार्यक्रममा हामीले गुरुजनद्वारा मासिक विशेष धार्मिक चाडपर्वहरूको चर्चा परिचर्चा, ज्योतिषीद्वारा उक्त महिनाभित्र पर्ने सम्पूर्ण तिथि, पर्व, मुहूर्त, लग्न र शुभ साइतहरूका साथै संक्षिप्त राशिफलको जानकारी अनि भक्त मण्डलीका तर्फबाट प्रासङ्गिक सरस भजनहरू प्रस्तुत गर्दै आएका छौँ। यसै सन्दर्भमा यसपालिको श्रृङ्खलामा फागु पूर्णिमा अथवा होली पर्व परेको हुँदा यस महान पर्वको महत्त्वबारे चर्चा परिचर्चालाई लिएर हाम्रै समाजका चिरपरिचित धार्मिक विद्वान पूजनीय पण्डित सीताराम अधिकारीज्यू उपस्थित हुनुभएको छ र आउनुहोस् उहाँका दिव्यवाणीहरूमा मन्त्रमुग्ध हौँ र जीवनलाई धन्य बनाऊँ।
आयो सङ्गालो भक्तिको, आहा भक्ति सङ्गालो, आहा भक्ति सङ्गालो, आहा भक्ति सङ्गालो, आहा भक्ति सङ्गालो।
हरिः ॐ। सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रम। नमो ब्रह्मणे नमस्ते वायोः त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्माम् अवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारं। हरि ओम शान्ति, हरि ओम शान्ति, हरि ओम शान्तिः। ब्रह्मादय सुरगण मुनयोथ सिद्धा सत्वैकतानमतयो वचसां प्रवाहै नाराधितुं पुरुगुणै रधुनापि पिप्रोः किं तोष्टुमर्हति समे हरिमोग्रजाते। वागीशायस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ते हृदये संवित् तं नृसिंहमहं भजे। विश्वसर्गविसर्गादि नवलक्षणलक्षितं श्रीकृष्णाख्यं परं धाम जगद्धाम नमामततो। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। आर्द्रमेष भवं विष्णोर्दर्शनस्थापनोत्सुकं तुण्डीरमण्डले शेष मूर्तिं रामानुजं भजे। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोकृपा। मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोकृपा। हरि ओम। समादरणीय हिन्दू धर्मानुरागी सज्जन भक्तवृन्द, हिन्दूधर्म तथा साँस्कृतिक संगठनद्वारा मासिक रूपमा सञ्चालित भक्ति संगालो नामक धार्मिक कार्यक्रमका तर्फबाट हार्दिक अभिवादन तथा जय श्रीमन्नारायण। आज हामी चैत महिनाभित्र पर्ने विशेष चाडपर्व महोत्सव अन्तर्गत होली पर्व अर्थात् फागु पर्वको महत्त्व एवं पौराणिक इतिहासमा आधारित अति सुन्दर धार्मिक विषयलाई संक्षिप्त रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। होली पर्व हामी विश्वभरका हिन्दू सनातन धर्मावलम्बीहरूको एक महत्त्वपूर्ण चाड हो। यो पर्व प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमाका दिन बडो हर्षोल्लासपूर्वक विभिन्न प्रकारका अबीर गुलाल आदि सुगन्धित रङ उडाएर एक अर्कामा प्रेमपूर्वक लगाएर सौहार्दपूर्ण वातावरणमा सद्व्यवहार दर्शाउँदै मनाइन्छ। यस होली पर्वले सुन्दर हरियाली एवं रङ्गीचङ्गी वसन्त ऋतुको भव्य स्वागत गर्दछ। साथै युद्धका क्रममा राजनैतिक क्षेत्रमा तथा अध्ययन अध्यापनका क्षेत्रमा ठुलो सफलता वा जित हासिल गरेका खण्डमा पनि यो पर्व हर्षोल्लासपूर्वक मनाइन्छ। होली पर्वले एउटा छुट्टै प्रकारको सुनौलो ऐतिहासिकता बोकेको छ। यस पर्वमा कतिपय पुण्य क्षेत्र तीर्थस्थलहरूमा फागु पर्वभरि ठुलो रमाइलो मेला लाग्ने गर्दछ। विभिन्न मठ मन्दिरबाट भगवानका दिव्य झाँकीहरूको यात्रा झुला निकाल्ने परापूर्वकालदेखि चलिआएको एक सुन्दर रीतिरिवाज पनि छ। यस पर्वको अन्तमा फागुन पूर्णिमाका दिन अघिल्लो रातमा सहर बजार गाउँघरमा देशाचार कुलाचार ग्रामाचार अनुसार श्रद्धालु भगवत प्यारा भक्तजनहरू भेला भएर फराकिला चौबाटामा दाउरा मुढाका थुप्रामा होलिका नामक दुष्टा राक्षसीको पुतला दाहन गरी विभिन्न सुगन्धित रङहरू पानीमा घोलेर पिचकारीले हान्दै एक आपसमा छ्यापाछ्याप गरी होली रे होली भन्दै भजन गीत गाउँदै नाच्दै रमाउँदै बडो भव्यताका साथ मनाउने गरिन्छ। भोलिपल्ट बिहान स्नान सन्ध्या आदि नित्य कर्म सकी सुन्दर नयाँ नयाँ कपडा लगाई राम्रा राम्री भएर विभिन्न प्रकारका मिष्ठान्न फलादि श्री नृसिंहनाथ भगवान आदिलाई सेवा पूजा गरी भोगराग लगाई गाउँघरका आबाल वृद्ध भेला भएर एक अर्कामा अबिरका टीका लगाई आफ्नो जीवन यात्राका क्रममा जान अन्जानमा गरिएका दुश्मनी छल कपट दुर्व्यवहारलाई बिर्सेर फेरि यस्ता कुकर्महरू नदोहोर्याउने वचनबद्धताका साथ मिलनसारपूर्ण जीवन निर्वाह गर्ने सद्भाव दर्शाउँदै मिठा मिठा प्रसादी आदान प्रदान गरी खाने अङ्कमाल गर्दै उत्साह उमङ्गका साथ फागु पर्व मनाउने गरिन्छ। यस होली पर्वको धार्मिक एवं पौराणिक सत्य इतिहास अति सुन्दर छ। सत्ययुगको श्री श्वेतवाराह कल्पमा सृष्टिका क्रमलाई अघि बढाउने कश्यप र दितिबाट श्री सनकादि मुनिहरूका श्रापले जय र विजय नाम गरेका दुई द्वारपाले हिरण्याक्ष र हिरण्यकश्यपु नामक अत्याचारी हिंसक राक्षस भएर जन्मिए। पाताल लोकबाट पृथ्वीलाई ल्याएर व्यवस्थित गर्ने क्रममा श्री वराहनाथ भगवानले दुष्ट राक्षस हिरण्याक्षको उद्धार गर्नुभयो। भाइ मारिदिएका रिसमा हिरण्यकश्यपुले संसारमा आतंक मचाउँदै एकमात्र चक्रवर्ती सम्राट बनेर भाइ मारा श्री विष्णुका कुललाई अनि सम्पूर्ण अनुयायी भक्तहरू, यज्ञ आदि दिव्य ग्रन्थहरू, गौ आदिको सत्यनाश गर्ने सोच लिएर मन्दराचल पर्वतका फेदीमा कठोर तपस्या गर्न बस्यो। हिरण्यकश्यपुको तपस्याका दुष्प्रभावले संसार आतंकित भयो। देवगणका प्रार्थना अनुसार ब्रह्माजीले दर्शन दिनुभयो, आशीर्वचनको आश्वासन दिनुभयो। यही मौकामा हिरण्यकश्यपुले श्री ब्रह्माजीका सृष्टिबाट नमर्ने र त्रिलोकमा एकमात्र चक्रवर्ती सम्राट भएर बस्ने आशीर्वाद पायो। विश्व ब्रह्माण्डका देव, ऋषि, दानव, दैत्य, इन्द्र, वरुण, अग्नि, वायु, आकाश आदि सम्पूर्ण जीव अजीवलाई अधीनमा लिएर उग्र शासन चलाउन थाल्यो। तपोबल शक्ति र ब्रह्माजीको आशीर्वादलाई कसैले तलमाथि पार्न सकेन। जे भन्दछ हिरण्यकश्यपु त्यही मान्न श्री ब्रह्मादि गरेका देवगण, ऋषि, महर्षि, राजाधिराजा एवं सम्पूर्ण प्रजागण बाध्य भए। भगवान श्री विष्णुले शरणागत देवगण आदिलाई आश्वासन दिनुभयो। जब यस दुष्ट राक्षसले आफ्नै परिवारमा आतंक मचाउँदछ तब यसको मर्ने दिन आउँदछ। अर्थात् पारिवारिक अशान्ति, वैमनस्यता नै सर्वस्व विनाश र फुट हुने संकेत हो भन्नुहुन्छ। केही वर्षपछि दुष्ट हिरण्यकश्यपुकी पत्नी सती साध्वी कयाधुले चार छोरा जन्माइन्, जसमध्ये तीन छोरा बाबु झैँ दुष्ट स्वभावका थिए भने कान्छो छोरो चाहिँ श्री नारद ऋषिका अर्ती उपदेशले भगवान श्री विष्णुका अति प्यारा भक्त भए, जसको नाम प्रहलाद हो। श्री प्रहलादजी आफ्ना नाम अनुसारको व्यवहार गर्नुहुन्थ्यो। शरणागत सम्पूर्ण भक्त भागवतलाई मात्र नभएर आफ्ना दैत्य राक्षस कुलका सम्पूर्ण प्रजागणलाई, आबाल वृद्ध सबैलाई सुख, आनन्द तथा सहयोग प्रदान गर्नुहुन्थ्यो। श्री प्रहलादजीले राजा प्रजाका बीच उद्घोष गर्नुभएको थियो कि हरिमाश्रयेत स्वस्त्यस्तु विश्वस्य खल प्रसीदताम आदि। संसारमा कसैको पनि कुभलो हुँदैन जस कसैले भगवान श्रीहरिको आश्रय लिन्छ भने। परन्तु दुष्ट हिरण्यकश्यपुलाई भक्त श्री प्रहलादजीको सद्व्यवहार पटक्कै मन पर्दैन थियो। भक्त प्रहलाद लगायत सम्पूर्ण देव दानव बालकहरूलाई अलि एकान्तमा स्वतन्त्र रूपले आफ्ना पारिवारिक माया ममता तथा रेखदेखबाट टाढा राखी राक्षसी विद्या पढाउन सुरु गरायो। विलक्षण प्रतिभाशाली विद्यार्थी प्रहलादजी दैत्य गुरु श्री शुक्राचार्यका शिष्य षण्ड अमर्कले नियन्त्रणमा राखी पढाएका विद्याले न त व्यवहार सुध्रिन्थ्यो न त भगवती गति नै मिल्दथ्यो। पढाइमा एकाग्र भावले जुटेका विद्यार्थीले त नाबालकदेखि नै पचासौँ वर्ष पछिसम्म काम लाग्ने समय अनुरूपको विद्या आर्जन गर्नुपर्दछ। साथै ईश्वरीय बुद्धि ध्यानले परिपूर्ण भएको विद्या पनि साथसाथै आर्जन गर्नुपर्दछ, चाहे त्यो विद्या व्यवहारिकी होस् वा पारमार्थिकी किन नहोस्, प्रमाणित हुनुपर्दछ, अर्थात् गुरुमुखी हुनुपर्दछ। जुन प्रामाणिक विद्या श्री प्रहलादजीलाई श्री नारदजीले गर्भस्थ अवस्थामै दिनुभएको थियो, त्यही भक्ति रसमय विद्याको सार हिरण्यकश्यपुलाई भन्दा रिसले आगो भयो र जति पटक विद्याको सार सोधे पनि श्री नारायणको शरणागत भएर उहाँकै चिन्तन मनन नगरे धरै छैन, अर्थात् मोक्ष गति सुख ऐश्वर्य पाइँदै पाइँदैन, नत्र भने दुखी कलङ्की आसक्त भइन्छ। भनेपछि मेरै अगाडि मेरा घनघोर शत्रुको गुणगान गाउँदछ र म बाबुको अपमान गर्दछ भने यस दुष्ट नालायक छोरालाई मार्नै पर्दछ जसरी भए पनि भन्ने निर्णयमा पुगो पापी हिरण्यकश्यप। 5 वर्षको कलिलो उमेरमा म बाबाको स्नेह माया ममतालाई त्यागेर मेरा शत्रुको गुणगान गाउँछ भने यो माया गर्ने, पालन पोषण गर्ने योग्य छैन भन्दै आफ्ना निर्दयी सेनालाई शस्त्र अस्त्रले हिर्काएर मार्न पठायो। उन्मत्त हात्तीलाई कुल्चाएर मार्न खोज्यो, अग्ला भिरबाट लडायो, पानीमा डुबाएर मार्न लगायो, विष खुवाएर मार्न लगायो, सर्पलाई डसाएर मार्न खोज्यो, भोकै राखेर मार्न खोज्यो, मायावी शक्ति प्रयोग गरी छल कपट षड्यन्त्रपूर्ण भावले मार्न खोज्यो, परन्तु कुनै उपाय अपनाउँदा पनि भक्त बालक प्रहलादप्रति घात प्रतिघात पुर्याउन सकेन। अन्तमा केही नलागेपछि सहयोगी राक्षसगणका सल्लाह अनुसार आफ्नी बहिनी पर्ने होलिका नामक निर्दयी राक्षसीलाई धन दौलतका प्रलोभनमा पारी अग्निकुण्डमा हालेर नाबालक भक्त प्रहलादलाई जिउँदै जलाएर मार्ने कठोर निर्णय गरो यस निर्दयी राक्षस हिरण्यकश्यपुले। होलिका राक्षसीले भदा श्री प्रहलादलाई आफ्ना काखमा बसी माग्न फकाउँदा फकाउँदा एक महिना नै लाग्यो। अन्तमा केही नलागेपछि फुपू भनाउँदी निर्दयी होलिकासँग अग्निकुण्डका ज्वालामा बस्न बाध्य हुनुभयो। सबै दुष्टमना राक्षस राक्षसीहरूले आगाका राँका बोकी भक्त प्रहलादलाई जीवित जलाएर मार्न तयार भए। त्रिलोकमा ठुलो कोलाहल मचियो। भक्त प्रहलाद एकाग्र भावले श्री नारायणको चिन्तन ध्यानमा मग्न हुनुभयो। आज अग्निले सत्य धर्मको पक्ष लिएर दुष्टमना होलिका लगायत सम्पूर्ण प्राणीका दूषित स्वभावको भस्म पारी भक्त प्रहलादको सुरक्षा गरेर संसारमा एउटा अनौठो कीर्ति कायम गर्नुभयो। अपरिहार्यता हुन्छ। यो देखेर बुझेर श्रीहरिका शरणागत भक्तप्रति अनादर, अवहेलना एवं सर्वस्व विनाश गर्ने नीच सोच विचार राख्दा आफ्नो भयभरको ऐश्वर्य भस्म हुने प्रत्यक्ष ज्ञान पाएका विश्वभरका हिन्दू सनातन धर्मावलम्बी लगायत अन्य सज्जन महानुभावहरूले पनि यस होली फागु पर्वलाई सहर्ष स्वीकार गरी हर्षोल्लासपूर्वक मनाउन थाल्नुभयो। सत्ययुगी मानव, देवता, ऋषि महर्षि आदिले त झन् भव्यताका साथ वैदिक संस्कार संस्कृतिको संरक्षण एवं सम्वर्धनका लागि मान्न सुरु गर्नुभयो। जुन परम्परा आज हामी मानिरहेका छौँ, जो परम्परा अक्षुण्ण रूपमा पछिसम्म रहिरहने निश्चित छ। यहाँ होली महोत्सवले के जानकारी गराउन खोजेको छ भने कोही मानव भक्त उमेर, जाति, पठित अपठित, धनी गरिब आदि जस्तोसुकै अवस्थामा भए तापनि शान्तिप्रिय एवं धार्मिक आस्था विश्वासले युक्त भएर विलक्षण प्रकारको अभेद्य धार्मिक कवच धारण गर्न सके भने सर्वसाधारण शस्त्र अस्त्र टुनामुना आदि मायावी शक्तिले विनाश गर्न सक्दैन, अपितु आफ्नै विनाश निश्चित हुन्छ भन्ने सङ्केत दिन खोजिएको छ। जसरी भक्त प्रहलादलाई हर तरहले मार्न चाहने दुष्ट हिरण्यकश्यपुको अन्त्य गर्न श्री नरसिंहनाथ भगवानले खाँबो फोरेर प्रकट हुनुभयो र निर्दयी पापीको उद्धार गरिदिनुभयो। त्यसै गरी श्री बालकृष्ण भगवानले दुष्ट बाल हत्यारो कंस राक्षसद्वारा पठाइएका अनेकानेक मायावी निर्दयी राक्षस राक्षसीहरूको उद्धार गरी विजय उद्घोषका क्रममा हर्षोल्लासपूर्वक होली महोत्सव मनाइएको सुन्दर प्रसङ्ग छ। साथै श्रीधाम वृन्दावन ब्रजमण्डलमा पनि ब्रजवासी गोप गोपीहरू रासलीला विहारका क्रममा पनि धुमधामसँग विविध रङ उडाएर पिचकारीले रङ छ्यापाछ्याप गरी रमाइलो चाडपर्व मनाउँदै श्रीकृष्ण भक्ति प्रेमप्रति समर्पित भएका यस्ता सुन्दर प्रसङ्ग होली महोत्सव मनाउने विषयमा धेरै पौराणिक उपाख्यानहरू पाइन्छ। समादरणीय भक्तजन, जसरी मानिसलाई व्यवहारिकी शिक्षा नाबालकदेखि नै खाँचो पर्दछ र लागि परिन्छ, त्यस्तै प्रकारले पारमार्थिकी शिक्षाको पनि त्यति नै अपरिहार्यता हुन्छ। होली महोत्सवका विषयमा एउटा सानो सङ्केत, पौराणिक आख्यान यहाँहरू समक्ष यथाधीतम यथामति प्रस्तुत गरियो। यस्तै धार्मिक चर्चा परिचर्चाका विषयलाई लिएर आगामी दिनहरूमा फेरि उपस्थित हुने वचनबद्धताका साथ आजलाई यतिमै अन्त गरियो। अस्तु सम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। काले वर्षतु पर्जन्य, पृथिवी सस्यशालिनी, देशोऽयं क्षोभरहितो, ब्राह्मणा सन्तु निर्भया। जयति यतिराज फणिराज अवतारमणे, प्रबल पाषण्डतमो हरण भानो, विजयी भव विजयी भव विजयी भव। हरि ओम शान्तिः शान्तिः शान्तिः।
होली खेल्न आउन लौ साथी, लौ साथी, सप्तरङ्गी हातैमा रङ बोकी, सप्तरङ्गी हातैमा रङ बोकी। होली खेल्न आउन लौ साथी, लौ साथी, सप्तरङ्गी हातैमा रङ बोकी, सप्तरङ्गी हातैमा रङ बोकी, हो सप्तरङ्गी हातैमा रङ बोकी, सप्तरङ्गी हातैमा रङ बोकी। होली पर्व हातैमा रङ बोकी, रङ बोकी, प्रहलादसँगै नाचौँ है छमछमी, प्रहलादसँगै नाचौँ है छमछमी। होली पर्व हातैमा रङ बोकी, रङ बोकी, प्रहलादसँगै नाचौँ है छमछमी, प्रहलादसँगै नाचौँ है छमछमी। होली खेल्न आउन लौ साथी, लौ साथी, सप्तरङ्गी हातैमा रङ बोकी, सप्तरङ्गी हातैमा रङ बोकी, हो सप्तरङ्गी हातैमा रङ बोकी, सप्तरङ्गी हातैमा रङ बोकी। प्रहलाद जप्छन् हे राम हे हरि, हरि, आगो भित्र होलीका खरानी, आगो भित्र होलीका खरानी। प्रहलाद जप्छन् हे राम हे हरि, हे हरि, आगो भित्र होलीका खरानी, आगो भित्र होलीका खरानी। होली खेल्न आउन लौ साथी, लौ साथी, सप्तरङ्गी हातैमा रङ बोकी, सप्तरङ्गी हातैमा रङ बोकी, हो सप्तरङ्गी हातैमा रङ बोकी, सप्तरङ्गी हातैमा रङ बोकी। कश्यपको अभिमान तोडेर, तोडेर, प्रहलाद भक्ति संसारमा छोडेर, प्रहलाद भक्ति संसारमा छोडेर, कश्यपको अभिमान तोडेर, तोडेर, प्रहलाद भक्ति संसारमा छोडेर, प्रहलाद भक्ति संसारमा छोडेर, होली खेल्न आउन लौ साथी, लौ साथी, सप्तरङ्गी हातैमा रङ बोकी, सप्तरङ्गी हातैमा रङ बोकी, होली खेल्न आउन लौ साथी, लौ साथी, सप्तरङ्गी हातैमा रङ बोकी, सप्तरङ्गी हातैमा रङ बोकी, आगो भित्र होलिका खरानी, आगो भित्र होलिका खरानी, प्रहलाद भक्ति संसारमा छोडेर, प्रहलाद भक्ति संसारमा छोडेर, सप्तरङ्गी हातैमा रङ बोकी, सप्तरङ्गी हातैमा रङ बोकी। भक्तवत्सल भगवान की जय।
दर्शकवृन्द, यसैगरी चैत्र महिनाभित्र पर्ने सम्पूर्ण तिथि पर्वहरूको जानकारीका साथै संक्षिप्त राशिफललाई लिएर हाम्रै समाजका आदरणीय ज्योतिष विद्वान तुलाराम न्यौपानेज्यू आउँदै हुनुहुन्छ र आउनुहोस्, तपाईँ हाम्रा लागि यो महिना कतिको फलदायक रहेछ कार्यक्रम हेरौँ र आफ्ना दैनिक कर्महरूलाई अगाडि बढाउँ।
तिथि विष्णु तथा बारो नक्षत्र विष्णु रेव च योगस्य करणं चैव सर्व विष्णुमयं जगत। नमस्कार। आज 2072 सालको मीन संक्रान्ति अर्थात् चैत महिनाको 1 गते, तदनुसार मार्च 14 तारिक सोमबार। सदा झैँ आज पनि 2072 साल चैत्र महिनामा पर्ने विशेष पर्व, व्रत, मुहूर्त तथा संक्षिप्त राशिफल लिएर मासिक धार्मिक कार्यक्रम भक्ति संगालोको छैटौं श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आरम्भमा 2072 सालको चैत महिनामा पर्ने विशेष पर्व तथा व्रतहरू, जसमा चैत 1 गते तदनुसार मार्च 14 तारिक सोमबारका दिन मीन सङ्क्रान्ति परेको छ भने चैत 6 गते तदनुसार मार्च 19 तारिक शनिबार आमलकी एकादशी परेको छ। एवं रूपले चैत 7 गते तदनुसार मार्च 20 तारिक आइतबारका दिन प्रदोष व्रत तथा गोविन्द द्वादशी परेको छ। यसैगरी चैत 10 गते तदनुसार मार्च 23 तारिक बुधबारका दिन वसन्त पूर्णिमा तथा होली परेको छ र यसै दिन चन्द्रग्रहण पनि देखिनेछ। क्रमैसँग चैत 21 गते तदनुसार अप्रेल 3 तारिक आइतबारका दिन पापमोक्षणी एकादशी परेको छ भने महिनाको उत्तरार्धमा चैत 25 गते तदनुसार अप्रेल 7 तारिक बिहिबारका दिन दर्श औँसी परेको छ। व्रत तथा पर्व पश्चात अब लागौँ मुहूर्त तथा साइततर्फ, जसमा 2072 सालको चैत महिना विवाहको लागि उपयुक्त देखिएन, तर व्रतबन्ध तथा पास्नी गर्न चाहनेहरूका लागि भने 5 र 19 गते उपयुक्त ठहरिएका छन्। यी त भए 2072 साल चैत महिनामा पर्ने विशेष पर्व, व्रत तथा मुहूर्तहरू। अतः पर्व, व्रत र मुहूर्त पश्चात अब लागौं यस महिनाको संक्षिप्त राशिफलतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने मित्रहरूलाई सन्तान सुख प्राप्त हुने देखिन्छ भने विद्यामा पनि सोचे अनुरूप नै प्रगति हुनेछ। सज्जनहरूसँगको उठबस बढ्नुका साथै चिताएको काम पूरा हुने समय आएको छ। स्वास्थ्य सामान्य रहनेछ भने आयव्यय सम रहने देखिन्छ। वृष राशि। वृष राशि हुने मित्रहरूको भाग्यवृद्धि हुने समय आएको छ। परिवारबाट भरपूर सहयोग मिल्ने देखिन्छ, तर मानसिक असन्तोषले भने तपाईको मनमा डेरा जमाइरहनेछ। यात्राको पनि सम्भावना देखिन्छ भने शिक्षामा परिश्रम गरे अनुरूप नै फल मिल्नेछ। एवं रूपले मिथुन राशि। मिथुन राशि हुने मित्रहरूलाई सन्तानबाट कष्ट हुने देखिन्छ भने विद्यामा पनि सोचे अनुरूप प्रगति नहुने समय आएको छ। धार्मिक क्षेत्रमा अरुचि तथा जीवनसाथीका साथ वैमनस्यता हुने देखिन्छ, तर महिनाको उत्तरार्धमा भने सफलता मिल्नेछ र सेवा क्षेत्रमा पनि लाभ र उन्नति हुने देखिन्छ। महिनाको उत्तरार्धमा अधुरा कामहरू पनि पूरा भएर जाने देखिन्छ। यसैगरी कर्कट राशि। कर्कट राशि हुने मित्रहरूले महिनाको आरम्भमा शुभ कार्यमा सरिक हुन पाउने समय छ। व्यापार व्यवसायमा हानि हुनेछ भने शारीरिक चोटपटक लाग्ने भयलाई पनि नकार्न सक्ने अवस्था छैन। वाद विवादबाट टाढै रहनु नै बेस हुने देखिन्छ। व्यर्थको विवादले कलङ्कित हुन सक्ने सम्भावनालाई पनि नकार्न सक्ने अवस्था छैन। अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने मित्रहरूलाई महिनाको प्रारम्भमा स्वास्थ्य सम्बन्धी कष्ट हुने देखिन्छ। मातालाई कष्ट हुनेछ भने जीवनसाथीसँग सैद्धान्तिक मतभेद हुने देखिन्छ। त्यसैगरी पितासँग पनि विवाद नहोला भन्न सक्ने अवस्था छैन। आयव्यय सम रहनेछ भने विद्यामा परिश्रम गरे अनुरूप नै फल मिल्ने देखिन्छ। क्रमिक रूपले कन्या राशि। कन्या राशि हुने मित्रहरूका लागि पराक्रम वृद्धि हुने समय आएको छ। स्वास्थ्य उत्तम रहनेछ भने नोकरीमा प्रगति हुनेछ, परन्तु जीवनसाथीसँगको सम्बन्धमा भने खटपट हुने सम्भावनालाई पनि नकार्न सक्ने अवस्था छैन। वाद विवादबाट टाढै रहनु बेस हुनेछ। अब लागौँ तुला राशितर्फ। तुला राशि हुने मित्रहरूका लागि चैत्र महिना औसत देखिएको छ। स्वास्थ्य उत्तम रहनेछ भने शिक्षा क्षेत्रमा पनि परिश्रम गरे अनुरूप नै फल मिल्ने देखिन्छ। आर्थिक अवस्था सामान्य रहनेछ भने पारिवारिक जीवनमा वाद विवाद आउने देखिन्छ। एवं रूपले वृश्चिक राशि। वृश्चिक राशि हुने मित्रहरूका लागि सेवा क्षेत्रमा उन्नति हुने समय आएको छ। धार्मिक कार्यमा रुचि बढ्ने छ भने पारिवारिक जीवनमा पनि मङ्गलमय छाउने देखिन्छ। व्यापार व्यवसाय प्रतिकूल रहे पनि स्वास्थ्य क्षेत्र भने अनुकूल रहने देखिन्छ। क्रमिक रूपले अब लागौँ धनु राशितर्फ। धनुराशि हुने मित्रहरूका लागि भाग्योदय हुने समय आएको छ। आयमा वृद्धि हुनेछ भने सन्तानबाट केही कष्ट हुने देखिन्छ। प्रेम जीवन सामान्य रहनेछ भने स्वास्थ्यले तपाईलाई साथ दिनेछ। विद्यामा पनि सोचे अनुरूप नै प्रगति हुने देखिन्छ। यसैगरी मकर राशि। मकर राशि हुने मित्रहरूको स्वास्थ्य सामान्य रहनेछ, तर नेत्रमा भने समस्या हुने देखिन्छ। विद्यामा सोचेभन्दा बढी प्रगति हुने देखिन्छ। पारिवारिक जीवन सामान्य रहनेछ भने माताबाट भरपूर माया र सद्भाव पाउनुहुनेछ। एवं रूपले कुम्भ राशि। कुम्भ राशि हुने मित्रहरूलाई शारीरिक कष्ट हुने देखिन्छ। धर्ममा अरुचि हुनेछ भने दैनिक कार्यमा पनि बाधा नआउला भन्न सक्ने अवस्था छैन, तर विद्यामा भने सोचे अनुरूप नै प्रगति हुने देखिन्छ। अन्त्यमा मीन राशि। मीन राशि हुने मित्रहरूका लागि रोकिएका कामहरू पूरा हुने समय आएको छ। स्वास्थ्य सामान्य रहनेछ भने परिवारजन तथा माताजीबाट भरपूर सहयोग हुने देखिन्छ। वाद विवादबाट टाढा रहनु नै बेस हुने देखिन्छ। अन्त्यमा राशिले जेसुकै फल दिए तापनि प्रत्येक बिहानीले तपाईको जीवनमा नयाँ आयाम थपोस् र दृढ सङ्कल्पका साथ दैनिक कार्यमा लागिरहने शक्ति मिलोस् भन्दै वैशाख महिनाको 1 गते यसैगरी विशेष पर्व, व्रत, मुहूर्त तथा संक्षिप्त राशिफल लिएर कार्यक्रमको नयाँ श्रृङ्खलामा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छौँ। तपाईको जीवन मङ्गलमय रहोस्।
दर्शकवृन्द, असत्य र अभिमानको विनाश र सत्यताको जहिले पनि जित हुन्छ भन्ने ज्ञान आजको प्रसङ्गले हामीलाई दिएको छ। यस भक्ति संगालो कार्यक्रमलाई हामीले प्रत्येक नेपाली महिनाको 1 गते युट्युब, फेसबुक अनि OHRC को वेबसाइट www.hindureligionculture.org मार्फत दर्शकमाझ ल्याउने प्रयास गरेका छौँ। कार्यक्रम हेर्न नभुल्नुहोला र अन्त्यमा यस कार्यक्रमलाई माया गर्नुहुने र आवश्यक सल्लाह सुझाव दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद दिँदै अर्को महिनाको 1 गते कार्यक्रमको नयाँ श्रृङ्खलालाई लिएर पुनः उपस्थित हुने बाचा गर्दै आजलाई कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। हस्त, धन्यवाद।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज नन्दनन्दनाय। वासुदेवाय भज नन्दनन्दनाय। वासुदेवाय भज नन्दनन्दनाय। वासुदेवाय भज नन्दनन्दनाय। नन्दनन्दनाय नन्दनन्दनाय। नन्दनन्दनाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही मन्त्र दिए। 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 वशिष्ठसँग रामचन्द्रले यही मन्त्र पाए। वशिष्ठसँग रामचन्द्रले यही मन्त्र पाए। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। शुकदेव स्वामीले यो भागवत सुनाए।
वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो
भगवते वासुदेवाय।
ॐ नमो
भगवते वासुदेवाय।
ॐ नमो
भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो
भगवते वासुदेवाय।
ॐ नमो
भगवते वासुदेवाय।
गोविन्द गोपाल भगवान नाम की।